नमस्कार, mkn.com YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्दछु। आज पनि तपाईहरूमाझ फेरि पनि कविता वाचन गरेर सुनाउने जमर्को गर्दछु। कविता सङ्ग्रह प्रेमका छालहरू, कृति प्रेमका छालहरू, कवि रामु राणाको केही अंशहरू तपाईहरूलाई मैले वाचन गरेर सुनाइसकेको छु। भाग 1, 2, 3 र 4। बाँकी केही अंश, केही भागहरू आजको भिडियोमा तपाईहरूलाई वाचन गरेर सुनाउन चाहन्छु र सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कविताको शीर्षक छ शान्ति शून्य। पल्टाइरहेछु केही लेख्न खाली पानाहरू, पल्टाइरहेछु केही लेख्न खाली पानाहरू, आफ्नै पीडाका नक्सा उतार्दै मेट्दै, आफ्नै नामका कथा लेख्दै टुङ्ग्याउँदै र बनाउँदैछु। ती खाली पानाहरू केही गर्छु कि भन्ने आशामा, केही बन्छु कि भन्ने विश्वासमा अविरल लागि परेका प्रयासहरू प्राप्ति शून्य भइदिएपछि जिन्दगीको मूल्याङ्कन गर्न छोडिएका हुन सक्छ। ती खाली पानाहरू न त्यहाँ काटा काट्छ न मारामार, न तेरो न मेरो, केही छैन, महाशून्य छ जसको अर्थ शान्ति हुनुपर्छ। यो शून्यतामा गौतम बुद्धले हार खान्छ, त्यही महाशान्ति छ। यो शून्य न त्यहाँ युद्ध छ, न त्यहाँ धर्म छ, न त्यहाँ पाप छ, न त्यहाँ श्राप छ, छैन केही र त लेखिएका जिन्दगीहरूलाई मेटाउँदैछु खाली बनाउन, शून्य बन्न, शान्ति बन्न। धन्यवाद। कविता भाग 6, दुःखका पाइलाहरू। रिक्साको ज्याला तिरेर उप्रेका पसिनाहरू, रिक्साको ज्याला तिरेर उप्रेका पसिनाहरू परिवारका भोका पेटहरूमा बाँडिने गर्दछ। फोहोर टिपेर सफाइका शिक्षा दिने असल झाडुवालहरूले फोहोरबाट हरेस खाँदै हामीसँग बाँच्न कति सङ्घर्ष गर्दै होला, कति राति राति रोए होला भोक र प्यासले, तैपनि ऊ बिहानै झाडु लगाउँदैछ, ऊ रिक्सा गुडाउँदैछ। रिक्साको चक्कासँगै उसका थुप्रै सपनाहरू कसैको नियन्त्रणमा गुड्दैछन्। मिल्काएका फोहोर झैँ टुक्रा टुक्रा भई मिल्किएका जीवनहरू रुँदै गाँस्दैछन्। असल झाडुवालहरू तैपनि दुःखका पाइलाहरू छातीको बगरमा मेटिएका छैनन्। रिक्साको ज्याला तिरेर उप्रेका पसिनाहरू परिवारका भोका पेटहरूमा बाँडिने गर्दछन्। धन्यवाद। कविता भाग 7, शहीद कहाँ छ? शहीद कहाँ छ? प्रयोग गरेर हेर त्यहाँ के छ के छैन, मिठो तितो पिरो छ कि छैन। पिएर पो तिर्खा मेटिन्छ नपी कसरी, पिए पो तिर्खा मेटिन्छ नपी कसरी। तिमी खोजी मात्र हेर पाउँछौ कहाँ शहीद छ। शब्दमा छैन, शब्दमा छैन, आदर्शमा हुनै सक्दैन, भाषणमा त झन छँदै छैन शहीद। तिम्रो परिश्रममा छ, तिम्रो व्यावहारिक देशभक्तिमा छ, समाजसेवामा छ, नेपालीलाई नेपालीले होच्याउने घोची घोची रुवाउनेमा शहीद छैन। मृत्युमा शहीद छैन, भोक मेटाउनेमा शहीद छैन, शहीद छ शुद्ध कर्म गर्नेमा। रिक्सावालसँग छ, झुप्रोमा छ, किनकि यसैका निम्ति शहीद भएको हो, कवितामा शहीद छैन। धन्यवाद। कविता भाग 8, अवकाश प्रेमी। अवकाश प्रेमी। पिउँथे पिउँथे जिउँथे पिउँथे भोक शोकसँगै म रुँदै भन्थे, पोल्छ जल्छ मुटु तैपनि, पोल्छ जल्छ मुटु तैपनि।
म बाँच्नु परेको छ बुद्ध झैँ शान्त भई, किन प्रश्न नगर मसँग तिम्रो भन्दा धेरै प्रश्न प्रति प्रश्न छन्, तिमीसँग उत्तर न्यून छ। र त भित्र जलिरहेको छु, पोलिरहेको छु, जसको दोष तिमी होइन धोका हो। र त म अवकाश प्रेमी हुँ, जोसँग अतीतका गोरेटाहरू आँसुहरू लेखिएका हुन्छन्, खुसीहरू बिक्री भइसक्छन्, त्यही नै उसको ठुला ठुला पुस्तक बन्छ, जुन रातभरि पढिरहन्छ, पटक पटक पढिरहन्छ। धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। यदि मन पर्यो भने भिडियोलाई सेयर गरिदिनुहोला। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।